त्यस्तै अब पाखा पखेरा गरेर हुर्केको मान्छे हो, हुर्केको केटा हो, गाउँले केटा। अहिले त अब हामी यतै ढुङ्गा मुढासँग लापा खेल्दै होइन, ढुङ्गा मुढासँग लापा खेल्दै लड्दै उड्दै कतिचोटि पछारिँदै आन्द्रा कुद्दै निस्कियो त के। अब ल यसो गर्दा टुप्पै सर्टै काटिदिएछ त नि। ठिक छ पूजन? जय मसी। यता हेर त, यता हेर त, यहाँ हेर्न कान्छी आन्टी।
आज चाहिँ माछा मारेको अवस्था।
हेलो हेसो सेवाहरू स्यामना फ्याफुला जुजुलुप्पा जय मसी सम्पूर्णमा तपाईँलाई स्वागत छ आजको मेरो भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ मेरो गाउँ जन्मस्थान गाउँ जाँदैछु। सो घरबाट यस्तो घाम चर्को लागिरहेको छ, तर त्यति साह्रो गरम पनि छैन, ठिक ठिकै छ भनौँ होइन। सो अब के भन्छ, त्यहाँ काकाहरूले पनि बोलाइराख्नु भएको थियो, त्यो भएर हामी चाहिँ त्यहाँ निस्किरहेको छौँ। अहिले चाहिँ एकदमै गाह्रो छ किनभने छुट्टी छोटो छ, छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ भने जस्तो। सो घर फर्किने टाइम, कामतिर फर्किने टाइम भइसकिसक्यो लगभग लगभग। अब चाहिँ छुट्टी एकदम छोटो छ, त्यही भएर अब त्यहाँ अलिकति जानुपर्ने छ नि त, त्यहाँ काका काकीहरूलाई पनि भेट्नै पऱ्यो। सो त्यही भएर हामी चाहिँ अहिले चाहिँ त्यहाँ गइरहेको छौँ। सो अब के भन्ने हो र, गाउँघरको अवस्था यस्तै हो होइन। सबै अहिले बालीहरू सबै निकालिसक्नु भएको छ र अलिकति अलिकति छ। सो त्यो अब चाहिँ तपाईँहरूलाई म यस्तै गफ गफ यस्तै हो। तपाईँहरूलाई म हाम्रो अङ्कल हुनुहुन्छ, हर्क अङ्कल हुनुहुन्छ, जो हाम्रो पहिल्यैदेखिको के भन्नुहुन्छ, के भन्छ, त्यहाँ पसल राख्नुहुन्छ। त्यहाँ म एकैचोटि त्यो जग्गा मात्रै गएर रोक्नेछु, ए भिडियोमा तपाईँहरूलाई जोड्नेछु। अहिलेलाई चाहिँ फाइनली आन्टीको घर आइसक्यो, अङ्कलको घर, आन्टीको घर। हाम्रो घरपट्टि आमै चाहिँ वहीँ हुनुहुन्छ। यता हेर्नु न, यता हेर्नु, स्टाइल दिनु न, अलि स्टाइल दिनुहोस्। वा सो फाइनली आइसक्यो। अङ्कलहरू चाहिँ अलिक उता बिजी हुनुहुँदो रहेछ, त्यो गेममै बिजी हुनुहुँदो रहेछ, भनौँ क्यारम बोर्ड खेलिरहनु भएको रहेछ। त्यो हामी त्यता नलैजाउँ, अलिक धेरै हुनुहुन्छ मान्छेहरू, अब कतिजना क्यामेरामा आउनु पाउनुहुन्न नि त, त्यो भएको कारणले लैजाउँ। अहिले आन्टीको हाम्रो पसल, हाम्रो मेन पसल चाहिँ पहिला यही थियो। हामी आउने हाम्रो साउनी भनौँ न, उहाँ चाहिँ आन्टी चाहिँ हाम्रो साउनी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। सो त्यो घामले चाहिँ एकदमै गरम भएर यता चाहिँ सो हाम्रो फ्रिज उगारौँ आन्टी, फ्रिज उगारौँ।
अरू केही छैन हौ भाइ, सकेको छ नि। छैन संसारमा।
ए रहेछ रहेछ, धन्न रहेछ, धन्न रहेछ। सो आन्टीले चाहिँ हाम्रो फ्रिज एउटा एक्सट्रिम छैन आन्टी, एक्सट्रिम खाने बेला भयो, खानुपर्छ एक्सट्रिम। सो त्यो अब एकदमै घामले पोल्यो, एकदमै गाह्रो हो, एक्सट्रिम खानेछौँ। त्यसपछि तपाईँलाई भिडियोमा ल्याउनेछु। अहिलेलाई चाहिँ फाइनली हाम्रो चाहिँ सौदा पनि भइसक्यो। हामीले चाहिँ उँभो लाने सौदा चाहिँ यही हो। अब के गर्नु, अब हामी त यस्तैकै भोगी पऱ्यो भन्नुपर्छ होइन। कोका कोला, फेन्टा, लेन्टा, अब होइन यस्तै हो। सो एक्सट्रिम एनर्जी ड्रिङ्क होइन, फेन्टा चाहिँ छैन, स्प्राइट, कोक, डिउसिउ के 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 होला।
फेन्टा त देखिन, स्प्राइटहरू मात्रै देख्छु त।
सो आन्टीले चाहिँ अब झोला म दिन्छु भन्नुभएको छ, गएर झारिहाल्ने नि त बटारे, इलामेली बटारे, बेस्ट अफ the best. अनि हामीलाई उहाँले दिनुभएको छ एप्पल चाहिँ खानालाई चाहिँ। सो श्रीमती चाहिँ यता एप्पल लिइराख्नु भएको छ, खाने पनि हो कि होइन। सो त्यो खाना त खाने नै हो। सो त्यो अब चाहिँ हामी यहाँबाट निक्लिन लागेको, फेरि आन्टीहरू पनि माथि बाटोमा हुनुहुन्छ अरे क्या, फेरि हामी त्यहाँ निस्किँदैछौँ भनिराख्नु भएको छ, के हुनु निस्किँदैछौँ भनिराख्नु भएको थियो। त्यो सो अब त्यहाँ जानुपर्छ, छिटै पुग्नुपर्छ, अब अलिकति हिँड्नुपर्छ नि त यहाँबाट त। त्यो सो अब तपाईँहरूलाई म बाटो बाटोमा फेरि भिडियोमा जोड्ने छु। अहिलेलाई चाहिँ यहाँबाट हामी निस्किनेछौँ। हस् त। ए के भन्छ, एउटा कुरा देख्नु मन लाग्यो। सो यहाँ चाहिँ मैना रहेछ, मैना, ए मैना, मैना प्रायः छुनु मान्दो रहेछ, ठोक्नु चाहिँ ठोक्दो रहेछ, नटोके आइज, टोक्छ, यता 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 यहाँ आइज, आइज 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 मैना, यसलाई म पक्रिनेछु, आइज आइज आइज, ए भाग्यो, ल भाग्यो बस, धन्न भाग्यो। सो अब चाहिँ तपाईँलाई म केही छिनमा भिडियोमा जोड्नेछु। अहिले चाहिँ सर मैना यता माथि पुगिसकेको मैना चाहिँ आज छ भोलि छैन फेरि। सो त्यो अब चाहिँ तपाईँलाई केही छिनमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनल्ली अब चाहिँ बाटोमा आइसक्यो हाम्रो मुहान। यो चाहिँ पानीको मुहान। यहाँ पानी यसरी ड्याम थुनेको छ नि त, ठुलो ड्याम छ, त्यो भएर यता पानी जानु पाउँदैन। यता चाहिँ यो खोला पहिला एकदमै ठुलो थियो। माछा त त्यसै हाम्रो खोलामा भइहाल्छ नि यता भन्नु अरे। त्यो माछा भनेको जुनै खोलामा हुन्छ। त्यस्तै हो गाइज। अब चाहिँ हामी फाइनली आइसक्यो, किनभने घाम कस्तो छ कान्छी, घाम त अब भइहाल्छ नि, संसारमा बसेपछि घाम र जुन भएन भने त के र होइन गाइस।
धेरै घाम छ, घाम धेरै छ।
यो चाहिँ चिसोहरू हो। यस्तो यसरी यसरी बोक्दा बोक्दा अलिकति गाह्रो चाहिँ भइरहेको छ।
गाउँघर त हिँडिरहनु पर्दो रहेछ, बानी बिग्रिनु खत्तम हुन्छ यहाँ।
सो के हो, मेरो जन्म थलो मेरो गाउँ गइँदैछ। मेरो थलो जन्म थलो चाहिँ यो डाँडा उतापट्टि हो, यो डाँडा उतापट्टि।
यो त अस्ति गएको त
तर यहाँबाट चाहिँ जानु पाइँदैन, यस्तो भिड छ। यो बाटोबाट जाने हो। खोला चाहिँ यस्तै हो। अब यहाँ ड्याम थुनेकोले गर्दा पानी यता यता छ नि त, पानी यता लगेको छ सिँचाइको लागि। सो अनि यता चाहिँ अब जानु पाउँदैन, पानी खासै खासै। अब बर्खा मासमा चाहिँ अब थुनेर सकिँदैन। बर्खामा त अब यो चर्लक्कै यो नै गर्छ, यो भनौँ यिनीहरू यतातिरै हुन्छ खोला, यो सर्लक्कै नै नाङ्छ, यति यति खोला हुन्छ।
यहाँ त पनि
यो पुरा यो बाटोसम्म यो देख्दै यो खोला नभएर यो बाटोसम्म भ्याएको हुन्छ खोलाले, पानी बाढीले। त्यही हो गाइस। अब हिँड्दै हिँड्दै जाउँ होला नि।
बत्तिस किन भन्नु,
अब हिँड्दै हिँड्दै खासै भिडियो क्यामेरा खिच्न सकिएको छैन, यसरी बोक्नु परेको छ। त्यो भएर
म यसरी लड्यो भने जस्तो
अब म यसरी के गर्नु त भने जस्तो हुन्छ।
त्यो भिडियो चाहिँ मलाई साह्रै हाँस उठेको।
सो अब खोला छ नि त, जुत्ता पनि अब यसरी लगाइयो, यस्तो जुत्ता अब होइन के भन्ने, अब आफ्नो यसो जन्मथलो काकाकोमा जाँदा चप्पल लाएर आउँदा पनि हुने हो, जुत्ता लाउनै बस्नुपर्ने कुनै जरुरी चाहिँ थिएन।
म त अघि लडेर सुरुवात भइसक्यो,
सो हजुर
म त अघि लडेर सुरुवात पनि भइसक्यो मेरो खोला हिँड्नु।
तपाईँ लडिसक्यो। अनि अब फेरि यसो जुत्ता चाहिँ लगाइदिउँ न त भने यसो थोत्रे थात्रे फाटिगएको जुत्ता लाउँ न त भनेर लगाएको। एकछिन शीतलमा बस्नु होला हौ त्यहाँभन्दा पनि होइन। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यो यस्तो भित्र चट्टान हो, यो चाहिँ पुरा चट्टानै मात्रै छ। यतातिर चाहिँ
छाता कसरी ओढाउनु यो खोलामा?
एकदमै गलियो। पहिला हामी सानोमा हुँदाखेरि एकदमै हिँड्ने ठाउँहरू यिनीहरू चाहिँ यहाँ बस्थ्यो हामी। यो चेपमा यस्तो साइडमा बस्थ्यो, सानै त थियो त्यति बेला। यस्तो चेपतिर पसिन्थ्यो अलिअलि कचाकुचुक। अनि स्पेसल जग्गा चाहिँ मेन कुरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो ठाउँ। यो ठाउँ चाहिँ यो जराले भरिपूर्ण छ। यो माथिदेखि झरेको छ, यो माथिदेखि यसरी झरेको छ, जरै जरै यो रुखदेखि यसरी झरेको छ। यो निकै अग्लो छ। यो जरा माथिदेखि हामी जराबाट झिक्दै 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 यहाँ माथि पुग्यौँ। सायदै अब सकिँदैन अब चाहिँ, किनभने रुख चढ्ने बानी हरायो नि त। पहिला त अब हामी यतै ढुङ्गा मुढासँग लापा खेल्दै होइन, ढुङ्गा मुढासँग लापा खेल्दै लड्दै उड्दै कतिचोटि पछारिँदै आन्द्रा फुत्दै निस्किएको त के होइन, झन्डै भन्ने कुरो मात्रै हो भनौँ न। यस्तै अब पाखा पखेरा गरेर हुर्केको मान्छे हो, हुर्केको केटा हो, गाउँले केटा, अलिअलि दुःख गरेर हुर्किएको केटा हो। त्यो दुःख त सबैले आफ्नो ठाउँमा गरिएको छ होइन। अझै गाउँठाउँमा बस्दाखेरि अलिक नै दुःख हो कि जस्तो हुन्छ अलिकति। अब बोकेर खानुपर्छ नि त, चामल बोकेर खानुपर्छ, पानी बोकेर खानुपर्छ। त्यही ग्यास हुँदैन, ग्यास दाउरामा आगोमा बालेर खानुपर्छ, ग्यास हुँदैन, दाउरा हो, अर्ग्यानिक, सब अर्ग्यानिक हुन्छ क्या। फेरि गाउँघरमा चाहिँ अब गाउँघर भन्नु बित्तिकै अब यस्तो भनौँ हाम्रोमा गाडी यात्राहरूको बाटो अलिक छैन नि त, सो हिँडेर पाइदल यात्रा गरिन्छ। त्यो भएर एकदमै जिउ पनि फुर्ती लाग्थ्यो, जिउ पनि फुर्ती छ जस्तो लाग्थ्यो। आजभोलि अब अलिकति काम बाहिरै अब होइन, अब लाइफ टाइमसम्म गाउँकै कामले त सकिँदैन नि त होइन। अब हुनु त पहिला पहिला पुर्खा परापुर्खाहरूले त गाउँमै बसेर जीवन बिताउनु भयो, गाउँमै बसेर जीवन बिताएर अब अन्त्य अवस्थासम्म आउनुभयो नि त। सो हामी चाहिँ अब अहिले पहिला पो अब अलिक राम्रो थियो, जमाना ठिक थियो होला सायदै। अब अहिले अब त्यति साह्रो छैन, भलाइको जमाना छैन भनौँ न सिधै होइन, के भन्ने हो र। अब कमाउनलाई बाहिर थोरै हाम फाल्नै पर्ने हुन्छ, त्यो भएर अब अलिकति गाउँभन्दा बाहिर निस्केको छौँ। सो त्यो अब आफ्नो गाउँघर त जसलाई पनि याद हुन्छ। सो आफ्नो खोला नाला वन पाखाहरू यस्तै हो होइन। हाम्रो अब यो अब चाहिँ यति बेला त अब सुक्खा महिना हो, सबैलाई थाहा नै छ, चैत वैशाखको एकदम सुक्खा महिना। अब हरियाली एकदमै यस्तो खालको मात्रै हुन्छ हाम्रोतिर चाहिँ। अब पछि आएर हेर्ने हो भने चाहिँ ट्याक्कै यस्तै मात्रै हुन्छ, झ्याप्प यहाँबाट हेर्ने हो भने चाहिँ हरियाली सट्टै होइन। तर जे भने पनि गाउँघर भए पनि यस्तो रमाइलो, गाउँघरमा जति रमाइलो सायदै कुनै ठाउँमा हुँदैन। जुन तपाईँ त्यो भनौँ अब पार्टी प्यालेसमा गएर रमाइलो मनाउनु र गाउँघरको रमाइलो एकदमै डिफ्रेन्ट हुन्छ। गाउँघर भनेको चाहिँ गाउँघर हुन्छ। सो त्यो अब कति बरबराइ बस्नु पऱ्यो, यहाँबाट हिँड्नु पनि पर्ने छ। अब फेरि अब यहाँबाट हिँडेर त गाह्रो हुन्छ नि त। अब फेरि एकछिन अलिकति यो डाँडा कट्नु पर्ने छ, यो डाँडा निस्किनु पर्छ। तर हामी जाँदा चाहिँ यहाँबाट सिधै खोला खोला गएर माथि, यहाँबाट यस्तो घुमेर गएर माथि माथि छ। त्यो तपाईँलाई म मेरो दोभान पनि देखाउने छु। सो अब धेरै गफ नगरिकन यो अब तपाईँलाई भनिहालेँ, यो लहरामा चाहिँ हामी सानो झुन्डी थियो पहिला। यहाँ यो बानले थुनेकोले गर्दा यहाँ चाहिँ पछाडि अब अहिले चाहिँ बालुवा भरेको छ, पछि त यो यहाँदेखि मौबेको जग्गा यता सबै यो माथिल्लोपट्टिसम्म दह हुन्छ। दह पनि कस्तो भन्नुहुन्छ भने फेरि सर्लक्कै डुब्छ क्या, एउटा लिङ्गा बाँसको लिङ्गा डुबाउने होइन, सर्लक्कै डुब्छ। त्यो खालको दह बन्छ अहिले पछाडि। अब बर्खा मासमा चाहिँ सबै यो बगाउँछ यो बालुवाहरू, त्यति बेला पौडी यस्तो खेल्नु यस्तो मजा आउँछ नि हो। सो त्यो अब चाहिँ धेरै गफ नगरौँ। सो तपाईँलाई म एकैचोटि खोला दोभानमा जोड्नेछु अहिलेलाई चाहिँ। सो फाइनल्ली हामी चाहिँ आउँदा आउँदै आन्टीहरूलाई बाटैमा भेटाइहाल्यो।
मारिसक्नु भएको कि भर्खर जाँदै गर्नुभएको?
अब चाहिँ बिचरा आन्टीहरू चाहिँ यहाँ पर्खिराख्नु भएको रहेछ, अघि नै फोन चाहिँ गर्नुभएको थियो। हामी पनि खोलातिर यसो एकछिन हावा खानु झर्छौँ है भन्नुहुँदै थियो।
कान्छाले आइहाल्छ न त, नसक्नु त आइहाल्छ भनेर।
सो फाइनल्ली भेटाइयो। पूजन ए काले आइज, ए पूजन आइज न त, आइए ए पुनम। ल हाम्रो
गएर त
आन्टी सेवारो, हाम्रो आन्टी, हाम्रो कान्छी आन्टी, मेरो कान्छी आन्टी
आज चाहिँ माछा मारेको अवस्था। माछा पनि कहाँ फेरि
पुनमको मेरो कान्छी बहिनी नमस्कार, जय मसी। यता हेर त, यता हेर त, यहाँ हेर्न, यता एकचोटि हेर्न, यता यता क्यामेरा क्यामेरा यसो, क्यामेरा यसो, क्यामेरा यता हेर त, यता हेर्न, कता कता युट्युबमा मेरो कान्छा भाइ पूजन यता हेर त।
नगर्नु न, त्यो भिडियो त हाल्नुहुन्छ कता कता।
होइन के हुँदैन, आइज न। यहाँ त अस्ति त बाढी त ठुलो आइक्यो आन्टी,
अनि बाढी अस्ति ठुलो आयो नि, नभए त हेर्न झपट हाल्नु पऱ्यो।
झपेटाहरू पनि लिएको रहेछ। यसो बाढी चाहिँ एकदम ठुलो छ यता चाहिँ अस्तिको एक लट कहाँनिर केले के भयो औँलातिर, यताले त हेरौँ ल, यहाँले त
माछा नमारेको त कति भयो नि, रहर चाहिँ लागिरहेको थियो माछा मार्नु चाहिँ। अघि ठुलो हिलेर खाइदिइहाल्यो कहाँ
खोइ
तल पनि माछा मारेको थियो, होला सानो भर्खर
खोइ त अब ल खोइ यसो गर्दा टुप्पै सर्टै काटिदिएछ त नि। ठिक छ पूजा नि।
अलिक उयो होला त्यो के अरे के भन्छ
सो फाइनली आइसक्यो बल्ल तल्ल अब खोला दोभान।
ठाउँ, के ठाउँमा त्यहाँ मार्दै भने
यो मेरो के छ ओखन्द्रेमा उहाँ त्यो ठ्याक्कै उँभो त्यो काफ्मे कोपा घर जान्थ्यो नि, हो त्यहाँनिर ठ्याक्कै मारेको त्यो अलिक तल।
पानी ठ्याक्कै पनि आएको भर्खर बाढी जाँदो रहेछ।
मेरो घर जाने बाटो चाहिँ यता हो, मेरो जन्मस्थान जाने बाटो यता हो, यता माथि हो घर चाहिँ। ओ सेट। ल सो फाइनली अब चाहिँ तपाईँहरूलाई म भेट पनि भयो।
नबिनीहरू होला, नबिनी अहिले चाहिँ माछा थिएछ नि त। तर
सो एकछिनमा तपाईँलाई केही एकछिनमा भेटाउँदै पनि छु अहिलेलाई चाहिँ। सो फाइनली आन्टीको घर चाहिँ अघि नै आइसकेको थियो। सो अलिकति ढिला भयो नुहाइ धुवाइ गर्दा, अब अलिकति गाह्रो थियो, सो त्यो भएर अलिकति ढिला भयो घर। अब यस्तै हो, हाम्रो आन्टीको घर हो यो चाहिँ। सो यता तपाईँहरूलाई भोलि पनि भोलि डिटेलली राखौँ ल। सो म चाहिँ अहिले नुहाइ धुवाइ गरेर यत्तिको छ। सो यहाँ ऐना छ यहाँ चाहिँ अगाडि चाहिँ के छ, ठिक छ। अनि मेरो काकाको घर यहाँ माथि, अनि यता यो खेतबारीहरू छ। सो यहाँ चाहिँ, अनि यता चाहिँ के भयो, ठिक छ नि? के छ भुँडी खालको त्यो हाम्रो कान्छी चाहिँ अलिकति भोक लागेको थियो। सो अब अलिकति खाजा खानु छ। सो त्यही हो आजको भनेको, आज मेरो जन्मस्थान आइ मात्रै पुगेको छु। सो आइपुगेको भ्लग भिडियो चाहिँ तपाईँहरू माझमा लागेको छु। आज चाहिँ आजको अब होइन अलिअलि भिडियो राखेको छु। सो त्यही हो। अनि भोलि चाहिँ मेरो जन्मस्थानहरू पनि तपाईँहरूलाई देखाउने छु अबको भिडियोमा, भोलि नभए पनि अबको भिडियोहरूमा। सो त्यो जहाँ जति पनि जहाँबाट हेर्नुहुँदैछ तपाईँहरू, सो हेरेर साथ दिनु होला, माया दिनुभएको छ अहिलेसम्म त। सो अहिलेसम्म माया पाएर तपाईँहरूको माया पाएर खुसी नै छु। सो अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ। अनि मेरो अन्तिमलाई जो जहाँबाट भिडियो हेरेर साथ दिनुभएको छ, सो तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि आजको भिडियोहरूमा जति पनि मैले भनेको चिजहरू, मैले गरेको चिजहरू तपाईँहरू माझमा सेयर गर्छु। सो कस्तो लाग्छ तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँको लागि खाली छ, सो सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अहिलेलाई हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई हस् त टाटा बाई बाई।